राष्ट्रिय झन्डा बोकेका मान्छेहरूलाई गणतान्त्रिक व्यवस्थाले समात्यो।
राजतन्त्र जिन्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हामीले गणतन्त्रको चाहिँ साँच्चीकै काजक्रिया गरेर आज फर्केर आएछौँ।
राजतन्त्र आएको कारणले चाहिँ, गणतन्त्र हारेको कारणले चाहिँ अब आज हामी हिरासतबाट बाहिर निस्केका छौँ।
कस्तो गुन्डागर्दी शैलीमा चाहिँ उठाइदिनु भयो क्या।
र प्रहरीको चाहिँ त्यहाँ व्यवहार राम्रो भए तापनि सरकारको व्यवहार चाहिँ निरङ्कुश थियो।
चाहिँ हामीलाई प्राइभेट कारमा चाहिँ गिरफ्तार गरियो एक्कासी। सायद नेपाल आमा चाहिँ रुनु भइरहेको छ जस्तो लाग्यो क्या।
दुर्गा प्रसाईसँगको चाहिँ अब राजसत्ता चाहिन्छ भने सडक आन्दोलनमा हामी सहकार्य गर्छौँ। गणतन्त्र हारेको राजतन्त्रले जितेको जस्तो लागिरहेको छ। हिरासतभित्र चाहिँ गणतन्त्रका प्रहरीहरूलाई एकदम निरङ्कुश बनाइएको रहेछ, तर राजसत्ता चाहिन्छ भन्ने आन्दोलन झन् अगाडि बढेको छ, यो कहिले पनि तुइँदैन। गणतन्त्रमा बोल्न पनि पाइँदैन, लेख्न पनि पाइँदैन, भन्न पनि पाइँदैन। अनि अलिकति आन्दोलन गऱ्यो भने ल हाम्रो व्यवस्था सिद्धिने भयो भनेर यिनीहरूले समाउने भए। राजतन्त्र आएको कारणले चाहिँ, गणतन्त्र हारेको कारणले चाहिँ अब आज हामी हिरासतबाट बाहिर निस्केका छौँ। गणतन्त्र हारेको राजतन्त्रले जितेको जस्तो लागिरहेको छ। राजतन्त्र हामी जस्तै युवाहरूले पुनर्स्थापना गर्ने हो। राजतन्त्र आएको कारणले चाहिँ, गणतन्त्र हारेको कारणले चाहिँ अब आज हामी हिरासतबाट बाहिर निस्केका
प्रश्न कि तपाईँले पक्राउ परिसकेपछि यसमा दुर्गा प्रसाईले खेल्ने पर्ने भूमिका के कस्तो रह्यो?
छौँ। दुर्गा प्रसाई राजावादी भएको कारणले हामीले साथ दिएका हौँ। दुर्गा प्रसाईको कार्यक्रममा हामीले साथ सहयोग दियौँ। राजसंस्थाको मुद्दा दुर्गा प्रसाईसँग हुन्जेलसम्म हामीले साथ सहयोग दिइरहन्छौँ। र दुर्गा प्रसाईको भूमिका त दिन अब हामी समातिसकेपछि अब त्यहाँ चाहिँ लघुवित्त पीडित, ब्याज पीडित मान्छेहरू कम देखा परे। राजावादीहरूको चाहिँ एउटा शक्तिले दुर्गा प्रसाई अगाडि बढेका रहेछन् भन्ने कुरा त हामी समातेपछि थाहा भयो नि त। हामी त भित्रै थियौँ। अब आन्दोलन चर्क्यो भन्ने ठानेौँ, तर आन्दोलन चाहिँ पछि बिस्तारै बिस्तारै कमजोर हुँदै गयो। र अब राजावादी जनता चाहिँ ले चाह्यो भने यो देशमा चाहिँ जस्तोसुकै मान्छे पनि शक्तिशाली हुनसक्छ भन्ने कुरा त्यो 7 गतेको कार्यक्रमले देखायो। त्यस कारण चाहिँ दुर्गा प्रसाईको राजावादी आन्दोलन त्यो 7 गते महत्त्वपूर्ण थियो र 8 गते के भयो हामीलाई थाहा छैन।
र यस विषयमा तपाईँको अबको अगाडिको सहकार्य र दुर्गा प्रसाई गठबन्धन अथवा सहकार्य तपाईँले कसरी लानुहुन्छ, यो आन्दोलनलाई कसरी अब त्यसलाई समर्थन गर्नुहुन्छ
दुर्गा प्रसाईसँगको चाहिँ अब राजसत्ता चाहिन्छ भने सडक आन्दोलनमा हामी सहकार्य गर्छौँ, तर उहाँले राजालाई ओझेलमा पारेर राजसत्ता छोडेको खण्डमा चाहिँ हामी चाहिँ राजसत्ताको मुद्दा बोकेर राजावादी जनतासँग सडकमा हुन्छौँ। दुर्गा प्रसाई हामीसँग हुँदैनन्।
र यस हिरासतबाट निस्किसकेपछि र हिरासतभित्र के कस्ता भोगाई भोग्नुभयो र के कुरा सिक्नुभयो जस्तो
अनि हिरासतले त यो हिरासतभित्र चाहिँ गणतन्त्रका प्रहरीहरूलाई एकदम निरङ्कुश बनाइएको रहेछ। किनकि देशमा लोकतन्त्र गणतन्त्र आयो भने पनि नेपाल प्रहरीलाई चाहिँ गणतान्त्रिक सरकारले चाहिँ एउटा पार्टीको कार्यकर्ता जस्तो बनाएर चाहिँ त्यो जुन निरङ्कुशता त्यहाँ प्रहरी हिरासतभित्र देखा परेको थियो, जुन हिजो पञ्चायतकालमा राणाकालमा यो हुन्थ्यो त्यो हुन्थ्यो, प्रहरीले यो गर्यो त्यो गर्यो भन्ने हुन्थ्यो, तर पनि सिंहदरबारभित्रका प्रहरीहरूले चाहिँ राम्रै हामीलाई व्यवहार गर्नुभयो। तर माथिको आदेश माथिको आदेश भन्दा भन्दै उहाँहरू चाहिँ एउटा गणतान्त्रिक नेताबाट च्यापिएको अवस्थामा मैले पाएँ।
अबको के हुन्छ? अब यस आन्दोलनमा दुर्गा प्रसाईको आन्दोलन तुइयो भनेर धेरै मान्छेले उद्योग गर्छ, अब यो राजावादीको आन्दोलन हुँदैन, यिनीहरू सब केही पनि हावातालमा आयो यत्तिकै गयो भन्ने जस्तो हल्लाहरू फिजिएका छन्, त तपाईँ के भन्नुहुन्छ यस?
होइन, राजावादी आन्दोलन त कहिले तुइँदै तुइँदैन, किनकि राजा पुनर्स्थापना गर्नु नेपाली जनताको एउटा कर्तव्य पनि हो, एउटा कर्म पनि हो। त्यो हिसाबले चाहिँ नेपालमा राजसंस्था नेपाली जनताले नै ल्याउँछन्। अब आन्दोलन गर्ने सवालमा कहिले दुर्गा प्रसाई, कहिले चाहिँ रायना लिङ्गदेल, कहिले कमल थापा, कहिले को जुन पात्रहरू अगाडि देखा पर्लान्, तर राजसत्ता चाहिन्छ भन्ने आन्दोलन झन् अगाडि बढेको छ, यो कहिले पनि तुइँदैन।
र गणतन्त्र फालिँदैन, जन आन्दोलन गर्नुपर्छ भन्ने जस्तो कुराहरू निस्किरहेछ कुरा, तपाईँ यसमा के यो विषयमा के भन्नुहुन्छ?
गणतन्त्रका यो गणतान्त्रिक व्यवस्था भनेको निरङ्कुश तन्त्रै हो। जनतालाई म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, किनकि गणतन्त्रमा बोल्न पनि पाइँदैन, लेख्न पनि पाइँदैन, भन्न पनि पाइँदैन। अनि अलिकति आन्दोलन गऱ्यो भने ल हाम्रो व्यवस्था सिद्धिने भयो भनेर यिनीहरूले समाउने भए। राष्ट्रिय झन्डा बोकेका मान्छेहरूलाई समातेर हामीले राष्ट्रिय झन्डाको आन्दोलन गऱ्यो भनेर गणतान्त्रिक व्यवस्थाले समात्यो। तर त्यही राष्ट्रिय झन्डाको स्वागतमा चाहिँ हाल अहिले प्रधानमन्त्री प्रचण्ड विदेश सैर गरेर आउनुभयो। अनि त्यो राष्ट्रिय झन्डा बोक्दा नेपाली जनतालाई समाउने, अनि यो नेताहरूको लागि चाहिँ त्यो राष्ट्रिय झन्डा स्वागतको रूपमा देखिने भनेपछि नेपाली राष्ट्रिय झन्डाको सम्मान नगरिकन, नेपाली जनताको सम्मान नगरिकन यो गणतान्त्रिक व्यवस्था जुन चाहिँ एउटा परालको त्यानो जस्तो भएर अड्डिरहेछ, यसलाई नेपाली जनताले चुनाल्नुपर्छ, यसलाई फाल्नुपर्छ। र अर्को कुरा के हो भने चाहिँ सडकमा चाहिँ हामीलाई चाहिँ प्रहरी अथवा चाहिँ लगाएर किन समातियो भने सडकमा हामीले चाहिँ शान्ति सुरक्षा विरुद्धको कसुर गऱ्यौँ रे, सडक अवरुद्ध गऱ्यौँ रे। तर हिजो यही प्रचण्ड, यही माधव कुमार नेपाल हामी यहाँ छौँ भनेर सडकमा चाहिँ गएर केपी ओलीको टाइममा बसेको होइन। भनेपछि जनताको आवाजलाई कुण्ठित गराउने गणतान्त्रिक व्यवस्था नेपाली जनताले घर घरबाट बहिष्कार गर्नुपर्छ। यो व्यवस्थाको अन्त्य हुन जरुरी छ।
यो जनताले के भन्नुहुन्छ यस विषयमा?
जनता अब खुलेर आउनुहोस्।
जनता कसरी जाग्ने, कसरी जाग्ने, के गर्ने?
यो चाहिँ कायर सरकारले चाहिँ भोलि समाउला के गर्ला भन्ने डर नमान्नुहोस्। राजा चाहिन्छ भने खुलेर आउनुहोस्। राजा सबै नेपाली जनताको सम्पत्ति हो। राष्ट्रिय झन्डा बोकेर राष्ट्रसत्ता फर्काउने आन्दोलन झन् सशक्त रूपमा गरौँ। सम्पूर्ण जनता जागौँ, नेपालको देश बचाउन, नेपालको राष्ट्र बचाउन, धर्म बचाउन, नेपालको राष्ट्रसत्ता पुनर्स्थापना गरौँ भन्नु छ।
तपाईँले फेरि पनि आन्दोलन गर्नुभयो भने फेरि पनि तपाईँले समातेर लग्ला नि त। अब
होइन, राजाको लागि हामीले गरिने आन्दोलनमा हामी हजारौँ पटक समाउन तयार छौँ, तर राष्ट्रसत्ता पुनर्स्थापना गर्नको लागि सारा नेपाली जनतालाई सडकमा उतारेर शान्तिपूर्ण जनआन्दोलनबाट हामी नेपालमा राष्ट्रसत्ता फर्काउँछौँ।
आखिर एउटा नागरिकले चित्त नबुझेको कुरामा तपाईँले आन्दोलन गरिरहनु भयो, तपाईँले पुलिसले समातेर लग्यो, के कारणले के विषयमा समातेर यस्तो दिनहरू बढाइराख्यो कि तपाईँले छोड्न नमानेको हो, के कुरामा?
होइन, डराए, हामीदेखि डराए। यो व्यवस्था अत्यन्त कमजोर रहेछ। यो व्यवस्थाको सरकार एकदमै अत्यन्त कमजोर रहेछ, किनकि हामीलाई चाहिँ त्यहाँ थुनेर गणतन्त्र टिकाउन खोज्नुभयो उहाँहरूले, तर त्यो गणतन्त्र टिक्नेवाला छैन। आज चाहिँ देशभरिबाट चाहिँ लाखौँ जनता चाहिँ राष्ट्रसत्ताको लागि आन्दोलित भइरहेछन्। त्यस कारणले म के भन्न चाहन्छु भने हामी जस्ता चाहिँ अभियन्ताहरूलाई थुनेर गणतन्त्र टिक्नेवाला छैन। गणतन्त्र ढलिसक्यो, समाप्त भइसक्यो। त्यो गणतन्त्र फर्क चाहिँ टिकाउँछु भनेर दिवा सपना नदेखाउँ। अब जनताले चाहिँ नेपाली जनताको चाहिँ राजसंस्था पुनर्स्थापना गर्नेछन्।
हिरासतभित्र तपाईँले कसरी राखियो र कसरी के गर्यो तपाईँले?
हिरासतभित्र कसरी राख्यो? अब चाहिँ एउटा चाहिँ बङ्कर जस्तो चाहिँ
जस्तै अब एउटा दुर्गा प्रसाईको पिएलाई अब उसलाई धेरै कुटपिट जस्तो कुरा आएको छ भन्ने तपाईँले कसरी राख्यो?
त्यस्तो कुटपिट त केही पनि भएन हामीलाई। हामीलाई चाहिँ सिंहदरबारभित्रको चाहिँ अन्डरग्राउन्ड चाहिँ उसमा खोरमा राखियो। राजनीतिक मुद्दामा ओपन छोडिन्छ, त्यो खोरमा राखियो। गणतान्त्रिक सरकार त्यहाँ निरङ्कुश रहेछ भन्ने कुरा त्यहीँ प्रमाणित भइसकेको छ। र प्रहरीको चाहिँ त्यहाँ व्यवहार राम्रो भए तापनि सरकारको व्यवहार चाहिँ निरङ्कुश थियो।
तपाईँहरूलाई कहाँबाट समात्यो?
हामी आज हामी जेठ 24 जेठ 27 गतेदेखि सत्याग्रहमा छौँ। माइतीघरमा सिफ्ट भएर तल थाप्तलीमा बसिरहेको थियौँ। थाप्तली सुतिरहेको अवस्थामा बिहान 7 बजे आएर सिभिलमा आएर अनि उठाएर लिएर जानुभयो हामीले चाहिँ।
सुतिरहेको अवस्थामा समात्यो तपाईँहरू?
हजुर, सुतिरहेको अवस्थामा हामी तल हाम्रो यो क्याम्प यो अहिले निषेधाज्ञा लगाएको छ माइतीघरमा अहिले।
कहाँ सुतिरहनु भयो? घरमै?
अनि निषेधाज्ञाले गर्दा तल सार्नु अहिले हामी क्याम्प भनेर सत्याग्रह तल चलिरहेको।
माइतीघर मण्डलामा तपाईँहरू सुतिरहनु भयो।
हजुर, अनि माइतीघरबाट तल थाप्तली सारेको छ अहिले निषेधाज्ञा लगाएर 28 गतेसम्म निषेधाज्ञा छ।
तपाईँ हिरासत कति दिन जति बस्नुभयो त्यहाँभित्र?
आज गणतन्त्रको 13 दिनको काजक्रिया सकेर 14 दिनको दिनमा आज छुट्टी हो।
अबको तपाईँ कसरी कस्तो रूप लिनुहुन्छ, कस्तो नेपाली नागरिकलाई कसरी के भन्नुहुन्छ र यसले यो आन्दोलनलाई कसरी अगाडि बढाउने र कसरी केही हुन्छ नि अब के गर्नुहुन्छ तपाईँ?
अब नेपाली जनताहरू सचेत
तपाईँ जस्तै युवा नेपालमा युवाको खाँचो भयो, सबै विदेश पलायन भयो होइन, अब तपाईँ युवा नै नभएपछि कसरी गर्ने, कसरी नागरिक जगाउने, कसरी नागरिक बुढापाकाले जागेर त के हुन्छ र, कसरी हुन्छ?
होइन, नेपाली जनता सबै अहिले अरू देशको लागि गुलामी गरिरहेका छन्। नेपाली जनता सबै विदेश पलायन भइरहेका छन्, अरूको लागि लडिरहेका छन्। देखिराख्नु भएको रुसतिरको होइन, युक्रेनमा पनि नेपाली जनताहरू मरिरहेका छन्। नेपाली जनताले नै फर्काउने हो, नेपाली जनताले फालेको भनेर जो भ्रमित यो पारिएको छ पहिला राजतन्त्रलाई, नेपाली जनताले सडक आन्दोलनबाटै हाम्रो व्यवस्था चाहिँ गर्ने। अब नेपाली जनताले कसरी अगाडि बढ्ने आफै सचेत भइसकेको होला नि नेपाली जनताहरू त। अब त त्यो अनुसारले अगाडि नेपाली जनता कसरी हुन्छ फर्मेट बनाएर रोडम्यापहरू बनाएर अगाडि बढ्छौँ हामी चाहिँ। अब चाहिँ।
र यहाँको शुभ नाम म सोध्न चाहन्छु, के नाम हो
मेरो नाम आभास खड्का। हामी तिनजनालाई चाहिँ जुन बेलामा हामी चाहिँ 7 गतेको कार्यक्रम सकाएर थापाथली आएर सुतिरहेका थियौँ, बिहान 7 बजे आएर चाहिँ कस्तो गुन्डागर्दी शैलीमा चाहिँ उठाइदिनु भयो क्या। प्रहरीकै लुगामा आएर चाहिँ गिरफ्तार गर्नुभएको भए चाहिँ हामीलाई केही असर पर्थेन,
तपाईँहरूको पनि त दोष होला नि, के दोष? सुतिरहेको बेला के अराजक गतिविधि गर्नुभयो होला, के गर्नुभयो?
हाम्रो केही पनि दोष थिएन। होइन, सुतिरहेको बेलामा अब कसरी अराजक गर्न सकिन्छ र, होइन? हामी चाहिँ सुतिराखेको थियौँ खासमा चाहिँ। अब त्यहाँनिर आइसके पछाडि ल उठ उठ छिटो उठ भनेर चाहिँ हामीलाई प्राइभेट कारमा चाहिँ गिरफ्तार गरियो एक्कासी। त्यहाँबाट
सरकार यस्तो भइसकेछ तपाईँ सुतिरहेको बेला पनि समातिदिन्छ।
सुतिरहेकै बेलामा एक्कासी गिरफ्तारमा पऱ्यो। हामीलाई त किडन्याप गरे जस्तो भयो क्या बिहान बिहान एक्कासी। त्यहाँबाट हामीलाई चाहिँ सोधपुछको लागि भनेर एकैछिन हो भनेर सिंहदरबार लगियो र आज 14औँ दिनको दिन छोडियो। 13औँ दिन सकाएर आज 14औँ दिनको दिन हामी ठ्याक्कै बिहान निस्किने बेलामा हामीले के सोच्यौँ भन्दा हामीले गणतन्त्रको चाहिँ साँच्चीकै काजक्रिया गरेर आज फर्केर आएछौँ। र आज साँच्चीकै नै पानी पर्ला जस्तो भइरहेको थियो बिहानैदेखिबाट। यत्रो दिनसम्म चाहिँ पानी पर्ला जस्तो चाहिँ सायद भएको थिएन होला हामी भित्र हुँदाखेरि पनि, होइन? सायद नेपाल आमा चाहिँ रुनु भइरहेको छ जस्तो लाग्यो क्या। आज पानी पर्ने सिचुएसन देख्दै गर्दा नेपाल आमा रुनु भएको छ जस्तो अवस्था लाग्यो। र यो सरकार यति निरङ्कुश छ भनेर चाहिँ मैले कहिले पनि सोचेको थिइनँ है। अब राजा चाहिँ पहिला निरङ्कुश हुनुहुन्थ्यो, यस्तो गर्नुहुन्थ्यो उस्तो गर्नुहुन्थ्यो त हामीले सुनेका मात्र थियौँ, तर अहिलेको यो गणतान्त्रिक सरकार चाहिँ यति निरङ्कुश रहेछ भनेर चाहिँ प्रश्न पारिदिनु भयो अहिलेको सरकारमा भएका माननीय ज्यूहरूले।
उहाँहरूले गणतन्त्र आएको जनतालाई बोल्ने भनेर तपाईँहरूको आवाज दबाइयो, तपाईँ यसलाई के भन्नुहुन्छ, किन आवाज दबाइयो? तपाईँले के कुरा बोल्नु, केही गलत बोल्नुभयो कि सही बोल्नुभयो, के गलत?
अब होइन, हामीले न केही विरोध गरेका थियौँ न केही अराजकता देखाएका थियौँ। त्यत्तिकै चाहिँ अब बिहान 8 बजेको समाएको भरमा चाहिँ बेलुका 9 बजे समाएको चाहिँ जाहेरी हालेर चाहिँ हामीलाई पक्राउ गरेर मुद्दा चलाएर राख्नु भएको थियो। र अहिले आज 14औं दिनको दिन छुट्दै गर्दाखेरि चाहिँ यो गणतान्त्रिक व्यवस्था चाहिँ एकदम डराएर चाहिँ भित्र राखेको भन्ने चाहिँ हामीलाई एकदम भावभित्र बसिराखेको छ र आजको दिनबाट झन् कट्टर राजावादी बनाउनु भएको छ।
अधिवक्ता भूमिनन्द चुडाल।
हजुर पनि हिरासतभित्र हुनुहुन्थ्यो कि क्या हो?
हजुर
हजुरलाई पनि हिरासतभित्र समातेर राखिरहेको थियो क्या?
होइन, हाम्रो भाइहरू जो एउटा विचारको आधारमा उहाँहरूलाई विचारको अगाडि कायरता देखाइयो, त्यसले गर्दा नियन्त्रणमा लियो होइन। त्यो नियन्त्रण लिनु भनेको राज्यले आफ्नो सत्ता चाहिँ जोगाउनको लागि गरेको अन्तिम उपाय हो होइन। त्यसमा अब जनताहरूले चाहिँ साथ दिएका छन्। हिजो यो समर्थनमा अथवा यो पक्षमा यो विचारमा नलाग्ने मान्छेहरू पनि आज दिनका दिन के छ भन्दाखेरि हजारौँ गुणा बढिरहेको अवस्था छ। सरकारले नै के छ भन्दाखेरि राष्ट्रवादी जन्माइरहेछ, गणतन्त्रलाई सरकारले समाप्त पारिरहेछ। यो अहिलेको अवस्था यो हो। त्यसकारण के छ भन्दा गणतन्त्र जोगाउन होइन, गणतन्त्र समाप्त पार्नपट्टि सरकार उद्यत भइरहेछ। गणतन्त्रको जुन मूल्य मान्यता हो, जुन संविधानले दिएको गणतन्त्रको एउटा राजनीतिक अधिकार हो, त्यसलाई कुण्ठित गरेर राजनीतिक अधिकारलाई आफूले हातमा लिएर नियन्त्रण गरेर राज्यले आफ्नो सत्तालाई दुरुपयोग गरेर जुन गरिरहेको छ, यसले के देखाउँछ भने साधु सन्तदेखि लिएर सारा एउटा चाहिँ के छ भन्दा विचारको आधारमा नागरिकहरूलाई जुन यातना र दमन दिएको छ, यसले पराकाष्ठ रूपमा यो व्यवस्था, यो गणतन्त्रको चाहिँ खिलाफमा सरकार आफै लागिरहेको छ। यो जनताहरूले अब बोल्नुभन्दा अगाडि सरकारले नै आफूले गणतन्त्र चाहिएन भनेको जस्तो अवस्था देखाइरहेको छ, गणतन्त्रले केही गर्न सकेन भन्ने अवस्था देखाइरहेछ। त्यसकारण जे जति अहिले राष्ट्रिय शक्तिहरू जन्मेका छन्, यसले के देखिन्छ भने हिजोको भन्दा आज चाहिँ राष्ट्रिय शक्तिहरू आफै चाहिँ जुर्मुराएर उठिराख्ने र बलिराख्ने अवस्था छ। त्यसकारण दुर्गा प्रसाईहरू धेरै जन्मिसकेका छन्। अब त्यसकारण देशमा चाहिँ ठुलो एउटा आमूल परिवर्तन हुन्छ, चाँडै हुन्छ।
तपाईँ दुर्गा प्रसाईलाई पनि सपोर्टर हो, तपाईँ दुर्गा प्रसाईको समर्थक हो, तपाईँ दुर्गा प्रसाईलाई कतिको सपोर्ट गर्नुहुन्छ?
एउटा के भन्दा दुर्गा प्रसाईले हाम्रो अभियान राष्ट्रियता बचाऊ अथवा व्यवस्थालाई फालो भन्ने अभियान होइन, त्यसमा हामीले साथ दिएको हो। दुर्गा प्रसाई नै स्वयं यसको चाहिँ सम्पूर्ण होइन, सम्पूर्ण राष्ट्रवादी शक्तिहरूले जुन सहयोग गरेका थियो त्यो सहयोगलाई चाहिँ समुचित रूपमा उपयोग गर्न सकेनन् उनले होइन। जुन एउटा म्यान्डेट दिएको थियो राष्ट्रवादीहरूले, जुन एउटा सहयोग दिएको थियो, जुन एउटा जनमत दिएको थियो, त्यसलाई चाहिँ उनले कदर गर्न सकेनन्, उनले संरक्षण गर्न सकेनन्। यस्तो राष्ट्रिय एउटा उभार, एउटा राष्ट्रिय शक्तिको रूपमा जनताहरूको जनमतलाई चाहिँ के छ भन्दाखेरि अगाडि समेटेर एउटा राजनीतिक ढङ्गले त्यसलाई सही दिशामा पुर्याउनु पर्नेमा उनी चाहिँ आफै चाहिँ के भने त्यसबाट त्यसलाई चाहिँ निष्कर्षविहीन बनाएर चाहिँ आन्दोलनलाई चाहिँ के छ भन्दा सही दिशामा लान सकेनन्। त्यसले गर्दा यो नेतृत्व गर्ने क्षमता भन्नेको अलिकति देखेको छैन र राष्ट्रवादीहरूले अब चाहिँ के भन्दा नेतृत्व लिएर आफूले नै देशको लागि, व्यवस्थाको लागि चाहिँ परिवर्तनको लागि, गणतन्त्रको अन्त्यको लागि चाहिँ काम गर्नुपर्छ।